Hello, hi everyone, don't disturb me.
hi, कति राम्रो हेर्दा।
Welcome back to my channel again. अनि आज चाहिँ त्यही दिन हो जब म मोमोरी फेस्टिभलमा गएर आएको थिएँ। अनि आज चाहिँ हामीहरू हाम्रो यो कहिलेदेखिको प्लान थियो कि, कति धेरै भयो दिदी, कति धेरै भयो, थुप्रै धेरै भयो। त्यो बेलादेखिको प्लान थियो। हामी चाहिँ को को निसा, म, मुना दिदी, दिपेश, हाम्रो दाई अनि सगुन अनि प्रशान्त पनि छ यहाँ। चाहिँ हामी यति भएर चाहिँ हामी बाहिर आउने प्लान कहिलेबाट बनाइरहेको थियो क्या। त्यही भएर नि आज चाहिँ फाइनली प्लान बन्यो होइन। सगुन यता आइज,
This is the secret of my energy.
देखाउनु पऱ्यो नि भ्लगमा।
पऱ्यो पऱ्यो पऱ्यो।
Someone's Back होइन, फेरि भोलि ब्याक भइसक्छ।
hello hello. फेरि भोलि बिहान ब्याग हो नि त फेरि।
अनुहार देखाउ न।
ए फेरि भोलि बिहान ब्याग हो नि त नि।
वे ल, ओरिजिनल भ्युवर्सहरूले हजुरले मलाई राम्रोसँग फलो गरिराख्नुपर्छ, एउटा न भिडियो छुट्याइ भन्ने चाहिँ हजुरले डेफिनेटली को भनेर चिन्नुहुन्छ अनि कताबाट वापस आएको भनेर पनि चिन्नुहुन्छ होइन।
हो
सो चाहिँ आइसक्यो, तर उसको जाने बेला पनि भइसक्यो अनि बाबु चाहिँ भोलि जाँदैछ। अनि त्यही आज चाहिँ हामीहरू पार्टी गर्न आएको होइन, पार्टी अल नाइट त्यस्तो चाहिँ गर्दैन, अनलाइन हामी 9 बजीतिर फर्किजान्छ।
पार्टी गर्न पार्टी।
त्यही हो। अनि हामी चाहिँ अहिले यहाँ कोक छ अनि हामी यहाँ लेक साइड आएको छौँ होइन खानालाई। तर हाम्रो दाईहरू दिदीहरूलाई चुल्के छ चटपटको। यहाँ हुनुहुन्छ मलाई दिदी, यहाँ छ विशाल गुरुङ, ऊ आन्टी हामीलाई चटपट बनाइदिनु हुने, एकदम मिठो बनाइदिनु ल।
हजुर हस्
यहाँ सगुन एकदम अमिलो मिठो चिनी चटपटमा चिनी सुहाउँदैन नि।
चिनी हालौँ कि अमिलो पिरो?
ओए यता चाहिँ प्रशान्त हेलो भन्, हेलो। अनि निसा र दिपेश चाहिँ, दिपेश फेरि निसालाई चाहिँ लिन गएको छ। अनि त्यही हो, अब चाहिँ अहिले अब यहाँ चाहिँ अब कहाँ जाने भनेर फिक्स भएको छैन। हामीहरू चाहिँ अब कहाँ जाने भनेर हिँड्दै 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 जान्छौँ। अनि मैले चाहिँ अन्नपूर्ण गार्डन जाऊँ भन्ने छु, हेरौँ कहाँ जान्छ अनि त्यहीँ गएर भेट्छ है त।
Step by step boarding school.
A step by step.
म कहिले 2 बजी आइपुग्छु
दाइले चाहिँ यहाँ आन्टीको इन्टरभ्यू लिँदैछ।
ठिकै छ, सुन्न पाइयो
पाइयो पाइयो। ल चाक त होइन, चटपट चटपट भन्ने।
म चाख्छु।
अँ
ल्याउनुहोस् त नि। पठाइ बिचरा उसलाई चाख्न मन लाग्यो, म सोध्दैन पक्का नि।
भएछ
एकदम मिठो
फेरि अहिले त्यो चम्चा अहिले खान पर्दैन,
तर।
चम्चा त मैलाई फिर्ता दिने भाइ।
गाइज यहाँ हिँडेको हिँडे पारेर यिनीहरूले एक ठाउँमा पस्छौँ भनेको एकछिन हिँडौँ एकछिन हिँडौँ, निसा दिपेश आइसक्यो, हिँडेको हिँडै हिँडेको हिँडै छ,
हिँडेको हिँडेको मलाई भोक लागिसक्यो।
भोक लागिसक्यो। तर हामीले अहिलेसम्म बस्न रेस्टुरेन्ट पाएको छैन। लेक साइडमा यति धेरै रेस्टुरेन्ट छ
हाम्रो लागि कुनै खुला छैन।
के अरे। अनि हामी दाइले के भनेको थियो, लेक साइडमा रेस्टुरेन्टहरूभन्दा बढी चटपटको दोकान रहेछ। ओए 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 गलिन के भन्यो, गलिन स्कट, गलिन स्कट। वाह वाह। ल जाम जाम जाम, यहीँ बसौँ भनेको। कति पछि भेटेको यिनीहरू दुईजना, यो र म पनि। तैँले त मलाई कलरहरू चाहिँ देखाएनस् होला कि। लास्टै फेक के। सो गाइज ज्याकेट खोलेर म तिमीलाई साँचो। सो गाइज हामीहरू चाहिँ फाइनली ओपन हाउसमा आइपुग्यो होइन। ए यहाँ चाहिँ पुरा लाइभ सेसन पनि चल्दैछ। अनि हामीहरू चाहिँ भर्खरै यहाँ सबै थोक अर्डर गरेर बसेको। ए दिपेश गुरुङ, त्यो त नदेखाएको त घिनलाग्दो जुत्ता। ए ऊ त्यहाँ चलाएको रहेछ है, बल्ल देखेको।
मैले पनि देखेको थिएन।
अँ वाउ, यहाँ चाहिँ अभिषेकले आफ्नो सिल्भर प्ले बटन लिएर फोटो खिचेको थियो अनि मलाई त्यही याद आउँछ।
बर्थडे रहेछ त्यहाँ त। Happy birthday to you.
A happy birthday to you.
माथि हुनसक्छ।
त्यो जे पनि हुनसक्छ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको ओपन हाउसमा, अनि हामीहरू सबै लगभग सबै आज फर्स्ट टाइम आएको ओपन हाउसमा। यो चाहिँ एकदमै रमाइलो भइरहेछ। दिदी हजुरलाई कस्तो लाग्दैछ?
बेसरी रमाइलो, धेरै पछिको हो नि त यो, कति अगाडिदेखिको प्लान थियो नि त हाम्रो, हामी सबैजना भेट हुने, कतै जाने बस्ने भनेर।
किन?
तर फाइनल्ली आज पुरा भयो।
किनभने हाम्रो यस्तो प्लानहरू बन्दै बन्दैन, बने नि घरमा बन्छ, यसरी बाहिर आएर खाने र डुल्ने हाम्रो हुँदैन क्या त्यस्तो। ल तिमीलाई कस्तो लाग्दैछ?
के लाग्ने र केही त लागेको छैन।
जा बाह्रमा
रियल हाँसो निस्क्यो।
चुडेल चुडेल। अब यता गएर त कसलाई के सोध्ने हेर, ऊ सगुन र दिपेश बोले मात्रै, यिनीहरू दुइटा बोल्दैन। तिमीलाई कस्तो लाग्दैछ?
एकदम खुसी।
अब भोलि गइहाल्छु, त्यो पनि दुःख छ भन्न।
अब त त्यही
तिमीलाई कस्तो लाग्दैछ? तेरो थम्बनेल त्यही टालिदिन्छु अब म। ओइ तँलाई कस्तो लाग्दैछ? खुसी। अब कस्तो लाग्दैछ? योबाट त जवाब एक्सपेक्ट पनि छैन। ओइ मोमो बचाऊ, धेरै टाढो भयो।
हेलो गाइस,
सुने होइन तेरो स्वरै। हेलो एभ्रिवान,
अरू पनि छन् है यहाँ,
अरू पनि छ ल यहाँ, तिमी मात्र छैन।
हामी मात्रै छैन।
ओपन हाउसलाई आफ्नै बनाइदिन्छु मैले। ओइ ओइ यिनीहरू दुइटा त पिङ्क पिङ्क भइरहेछ त आज। छ्या, म त कहाँ जाने होला यिनीहरूको त्यो नाटक देखेर।
कोही हामीलाई अहिले क्रिन्ज भन्ला भाइ।
सो गाइज, मलाई चाहिँ पास्ता होइन कहिलेदेखि खान मन लागेको थियो, यसो हेरेर मैले चाहिँ आज पास्ता अर्डर गरेको थिएँ। अनि पास्ता सबभन्दा पहिला आयो, अनि हट लेमन आइसक्यो। कपिराइट। गाइज यो चाहिँ होल चिकन, तर मैले मगाउन ढङ्ग नभएर उहाँ सायद चाहिँ पिस पिस गरेर ल्याइदिनु भएको रहेछ।
सजिलो हुन्छ नि।
कति राम्रो गीत बज्यो।
के भएछ अलिकति बल हेरेर
यता फुटबल चलिरहेछ।
के भएछ?
हे कान्छीको हिता बोल न। Thank you for the lights my sisters. तिमी जुरेली जस्तै नाचन। हाम्रो ड्याडीहरू सुन्न, हाम्रो ड्याडीहरू के अरे उ त्यो बनाएर नाच्छ, केटी बनाएर नाच्छ कि पल्टनमा।
हामीले लाइट मारिदियो नि यो चम्किँदा।
मेरो नङ गयो कि यहाँबाट, अनि यो चाहिँ मेरो रियल नेल्स थियो नि त। अनि मैले सुप्रियाको इङ्गेजमेन्टसम्म राख्छु भनेको थिएँ, तर मेरो यहाँ बिचबाटै गयो। न दुःख रह्यो न। त मेरो अमर रहोस् यो गीत हाम्रो।
सबैले मास्क फुकाउनु न भएन यो।
सो गाइज, हामीहरू चाहिँ ओपन हाउसबाट निस्केर पनि आइसक्यो।
हामीलाई पुलिसले लहर्नु भयो,
पुलिस मामा
हामीलाई फोटो खिच्न पनि दिएन, हरियो हरियो बत्ती बाल्नु भयो,
फोटो खिच्न पनि दिनु भएन, भिडियो बनाउन पनि दिनु भएन। त्यो पनि आँखामै आयो, अनि त्यहाँपछि आँखा हेर्नै मिलेन।
ऊ फेरि बाल्नु भयो,
ऊ अगाडिबाट पनि बाल्यो।
पछाडिको बालेको
पछाडि गएको।
हाम्रो
मामाजी 10 बज्यो, अहिले चाहिँ 10 बजिसक्यो। अनि त्यहाँ हेर हामीहरूले चाहिँ लेजर लाइट बालेको बाले गर्नुपर्छ मामा। अब हामीलाई मात्र होइन होला, यहाँ कति धेरै जानुहुन्छ। यहाँ अन्नपूर्ण गार्डनमा मान्छेहरू टनटनाटन छ।
वकिलजी ऊ देखा
गरिदिनु होला। उयो मामाले खिच्दै रहेछ
ल ल राम्रो गर्नु।
गाइज म चाहिँ आज होइन पुरा डेन्जरै ओभरकोट लगाएर आएको छु नि त।
तल जान्छ
ओभरकोट लगाएर आएको छु। अनि निसाले मलाई अघि नैबाट वकिल साहब वकिल साहब भनेको भनेको अरे।
मलाई धोका दियो।
कसले धोका दियो भन त, म त्यसको म गएर झ्याल खोलिदिन्छु।
भनिदिउँ, कब्जा सब्जा निकाल्थ्यो।
रमाइलो त यता पो रहेछ, कस्तो दामी देखेको हौ। सगुन र दिपेश चाहिँ उहाँ छ, ऊ दुईजना।
भिडियो भयो कि भएन हेर त। लाइट बाल्दै हुन्छ नि यता साइड साइडबाट।
ए म मास्क पनि फुकाल्नु पऱ्यो नि गाइस।
म यहाँ दुईजनाको फोटोसुट गर्नु लाग्यो, किनभने दुईजना आज बाई चान्स ट्विन भइरहेको छ।
के आएको रहेछ?
म यसरी बसेर फोटो खिचिरहेको छु।
बिचको लाइटै नपरेर बालिदेऊ न।
अनि सगुनलाई चाहिँ सबै सामान भिराइदिइसकेको छौँ। दिपेश त्यहाँ एडिटेड मानिसक्यो। प्रशान्त अब यसलाई बोल्ने केही मौकै छैन, यिनीहरू भिडियो पोस्ट गरेको गरेछ। यो लुकेको लुकेछ। ओए म लडेँ, मलाई
के भयो नि त? के हुनुभएको? ए लड्ने मान्छे क्यामेराम्यानबाट कहिले हुनुभयो?
मलाई वकिल रे के आइज। So thank you so much for watching. हामी चाहिँ अब घर जान लागेको होइन। फोटो खिच्दा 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 भ्याएकै हाम्रो फोटो चाहिँ। निसाले फेरि यहाँ लाइट देखेपछि फेरि
उ त्यो मान्छेको, उ त्यो मान्छेको, उ त्यो मान्छेको भन भन।
नाम भन्न के अरे। त्यही हो, हामीहरू चाहिँ अब घर जानु लाग्यो। मैले यहाँ लाइट राम्रो देखेँ, त्यही भएर भिडियो बनाइहालेको। Thank you so much for watching. यो भिडियो चाहिँ कस्तो भएछ मलाई थाहा छैन, तर ओभरअल हामी चाहिँ आज एकदमै रमाइलो गऱ्यौँ अनि स्टिल गर्दैछौँ। हाम्रो रमाइलो सकेको छैन। हामी जे भए पनि कजन्सहरू पनि कति पछि भेटेको नि त यसरी एज अ ग्रुप नै। हामी तिनजना पनि कति नभयो सँगै नभेटेको त। अनि त्यही भएर अब कहिले नभ्याउने, अब त्यही हो, अब ठुलो भएपछि।
कस्तो ठुलो भइसक्यो हामीहरू चाहिँ। त्यही भएर एउटाको बिहा उयो दाइरा चाहिँ पादा आएर।
यता घरि बुवा आउँछ, घरि पात आउँछ।
Thank you for watching. Bye bye. Bye bye.
Bye bye.
Have a safe journey tomorrow. खै जान्छ
Thank you नि भन्दैन।
Thank you.
ल बाई,
अँ त नि।
Bye bye.
ल बाई।
Photo खिच्ने रे, हतार भएर के फोटो खिच्ने रे।
ओ अनि प्रशान्त र दिपेश चाहिँ गइसक्यो किनभने हामीसँग चाहिँ अनि म फोटो खिच्न गएँ। ल bye. Thank you for watching. Do like, comment, share and subscribe.